प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको न्यू रोड पिपल्स प्लाजामा अवस्थित थ्रीकम प्राइभेट लिमिटेडको वार्षिक उत्सव सम्बन्धी यो रिपोर्ट। थ्रीकम प्रालीले आफ्नो वार्षिक उत्सव सम्पन्न गरेको छ। पिपल्स प्लाजा स्थित आफ्नै कार्यालयमा उक्त कार्यक्रम सम्पन्न भएको हो। वार्षिक उत्सवकै अवसर पारेर थ्रीकमले 10 लाख नेपाली नागरिकको ल्यापटप तथा मोबाइल मर्मत गर्ने घोषणा समेत गरेको छ। देशको अर्थतन्त्रलाई मध्यनजर गर्दै 10 लाख नेपाली जनतालाई निशुल्क ल्यापटप तथा कम्प्युटरको मर्मत गरिदिने घोषणा संस्थाले गरेको हो। कार्यक्रमलाई संस्थाले 4 चरणमा विभाजन गरेर उक्त कार्यक्रमले पहिलो चरणमा राष्ट्रसेवक कर्मचारीको लागि कार्यक्रम तय गरिएको छ भने क्रमशः दोस्रो, तेस्रो र चौथो चरणमा शारीरिक रूपमा अशक्त महिलाहरूका लागि र अन्तिम चरणमा सम्पूर्ण युवाहरूको ल्यापटप तथा कम्प्युटर मर्मत गर्ने बताएको छ। कार्यक्रममा बोल्नुहुँदै कम्पनीका सीईओ विपिन जैसवालले देशव्यापी रूपमा थ्रीकमको कार्यक्रमलाई अगाडि बढाउने कार्ययोजना सुनाउनुभयो। साथै उहाँले संस्थालाई सबैभन्दा बढी कर तिर्ने संस्थाको रूपमा विकास गर्ने लक्ष्य पनि सुनाउनुभयो।
कुनै पनि स्टार्टअपको 5 वर्षको टाइम पिरियड हुन्छ। त्यसअनुसारले हामी पनि टाइम एउटा फ्रेमवर्क बनाइसकेका छौँ 5 वर्षको लागि कि हामी यो इयरमा कहाँ के काम गर्ने, दोस्रो इयरमा के गर्ने, तेस्रो इयरमा के गर्ने भनेर। त्यही स्वरूप हामीले फ्रेमवर्क बनाइसकेका छौँ। त्यसको ती हुन्, एउटा क्याम्पेनमा 300 जनालाई फ्री सर्भिस दिने। यो क्याम्पेन हामी 5 वर्षभित्रमा 25वटा गर्नेछौँ। 5 वर्षभित्रमा अर्को हामी पाँचवटा ठुलो इभेन्ट गर्छौँ। त्यसमा 1 डे ट्रेनिङ हुन्छ एबाउट मोबाइल एन्ड ल्यापटप। र त्यही इभेन्टमा हामीले फ्री अफ कस्ट मोबाइल र ल्यापटप पनि बनाउनेछौँ। काठमाडौँका म्याक्सिमम् अफिसहरूलाई हामी अहिलेसम्म सेवा दिँदै आएका छौँ र आउने 5 वर्षमा हाम्रो कोसिस छ 100% नै अफिस सबै कहाँ हाम्रो सेवा पुगोस् र थ्रीकमलाई टु मच ट्याक्स पे कम्पनीको रूपमा आउने 5-10 वर्षभित्रमा सर्भिस सेन्टरको रूपमा चाहिँ हाम्रो बनाउने प्लानिङ छ।
कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले संस्थाप्रतिको धारणा राखेका थिए।
युवा जोस र युवा जाँगर देशको निम्ति, समाज सेवाको निम्ति लगाउने विचार छ, आफ्नो ज्ञान अनुसार, आफ्नो सिप अनुसार भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यसको सँगसँगै विपिन जयसवाल पनि मसँग लगातार सम्पर्कमा हुनुहुन्छ र उहाँले पनि आफ्नो व्यवसाय र आफ्नो पेसालाई देश र सेवा, जनताको सेवाको निम्ति कसरी उपयोग गर्ने भन्ने उत्सुकतापूर्वक मेहनत रात दिन गर्ने उहाँहरू हुनुहुन्थ्यो। र यसै क्रममा यस थ्रीकम सर्भिस जो यो महानगरको केन्द्र भागमा छ, यो केन्द्र भागमा भएर पनि यहाँका विभिन्न व्यवसायहरूसँग प्रतिस्पर्धा गर्दै र धेरैभन्दा धेरै सङ्ख्यामा ग्राहकहरूको सन्तुष्टि र सहकर्मीहरूको सन्तुष्टि, जनताहरूको सन्तुष्टि प्राप्त गर्दै यहाँसम्म सफलता आइपुग्नु भएकोमा यो थ्रीकम परिवार, यसका सञ्चालक टिमलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
युवाहरू आजकल हाम्रो देशमा अवसर नपाएर, रोजगारी नपाएर चाहिँ विदेश पलायन हुने अवस्थामा यहाँ स्वयं स्वनिर्भर हुनुको साथसाथै केही युवाहरूलाई यहाँ चाहिँ रोजगारको पनि मौका दिनुभएको छ। र जुन यो अभियान छ, यो अभियानले मलाई लाग्छ कि निश्चित रूपमा पनि थप जनशक्तिको आवश्यकता पर्दछ र उहाँहरू चाहिँ ती जनशक्तिहरूलाई स्वयं ट्रेनिङ पनि दिन सक्ने क्षमता भएको कारणले जुन कपाल दाजुभाइको जुन जोडी छ, यी आफै ट्रेनिङ पनि दिने, त्यसमा स्किल पनि दिने र त्यसलाई रोजगारीको अवसर पनि प्रदान गर्ने यो राष्ट्रको लागि र हाम्रो समाजको लागि धेरै ठुलो योगदान छ र हाम्रो आर्थिक अर्थतन्त्रमा पनि यसले धेरै ठुलो टेवा पुर्याउन सक्छ।
एउटा आर्थिक क्रान्ति गर्ने हिसाबले अघि बढेको छ। एउटा समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई साकार बनाउने हिसाबले एउटा राज्य अगाडि बढिरहेको छ। यसमा उहाँले अघि भन्दै हुनुहुन्थ्यो, टु मच ट्याक्स पे गर्ने एउटा यो बन्न सक्छौँ हामी, बन्ने हाम्रो चाहिँ एउटा इच्छा छ भन्ने किसिमले भन्दै हुनुहुन्थ्यो।
अत्यन्त खुसी लाग्छ र यसले हाम्रो अर्थतन्त्रलाई एक त उहाँहरूले एउटा सेवा प्रवाहमा सम्पूर्ण नेपालीलाई बाँध्न चाहिरहनु भएको छ। यो अहिलेको IT मैत्री जमानामा उहाँहरूले जुन आइटीको क्षेत्रमा यत्रो ठुलो चाहिँ अभियान लिएर जानुभएको छ, यसमा यहाँलाई सफलता मिलोस् भन्न चाहन्छु र देशको अर्थतन्त्रलाई समेत दह्रो बनाउन र यो मुलुकलाई समृद्ध बनाउन यसले चाहिँ एउटा ठुलो टेवा पुऱ्याओस् भन्ने मेरो अभिलाषा पनि छ।
सोही कार्यक्रममा बोल्नुहुँदै संस्थाका अध्यक्ष सञ्जय जयसवालले विगतदेखि वर्तमानसम्म थ्रिकमले भोगेका चुनौती र अप्ठ्यारो परिस्थितिबारे अनुभव साट्नुभयो।
थ्रिकम भनेको मोबाइल र ल्यापटपको सर्भिस सेन्टर हो। विज्ञान र प्रविधिको युग हो, जुन हामी अहिले 21औं शताब्दीमा मैले नेपाल अझै पनि यो कुरामा धेरै पछि छ भनेर कोही न कोही एकजनाले सुरु गर्नुपर्छ भनेर खास मैले यो गोल बोकेर म यो काम सुरु गरेको हो। र नेपालको अहिलेसम्म पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रा कस्टमरहरू हुनुहुन्छ। हाम्रो रेगुलर कस्टमर हाम्रो नेसनल कुरियरबाट फ्री अफ कस्टमा मोबाइल ल्यापटप काठमाडौँ पठाइदिनुहुन्छ। हामी बनाएर फ्री अफ कस्ट मोबाइल बनाएको सर्भिस चार्ज प्लस हामीले कस्ट लिएर फ्री अफ कस्टमा हामीले फेरि इन्सुरेन्सबाट नेपालको कुना हिमालीदेखि लिएर पहाडदेखि लिएर तराईको भेगसम्म हामी पठाइदिएको छौँ अहिलेसम्म। र काठमाडौँ, ललितपुर, भक्तपुरमा त हामी होम डेलिभरी नै गरेको छौँ। राति 11 बजे भए पनि र बिहान 6 बजेसम्म पनि हामी अलिक ढिला त हुन्छ तर हामी डेलिभरी गरेका छौँ। थ्रिकमले मोबाइल र ल्यापटपको सर्भिस दिँदाखेरि हामी क्लाइन्टहरूबाट जुन एउटा रिभ्यू पाइरहेको छु, त्यसले गर्दाखेरि मलाई यो काम गर्दाखेरि अझै पनि यो यतिमै स्टप हुने कुरा होइन। यो काठमाडौँ न्यु रोडमै मात्र बसेर हुँदैन, यसलाई अझै पनि एक्सपान्ड गर्नुपर्छ र म अठोट गरिसकेको छु।
थ्रिकम पछिल्लो समय ल्यापटप, कम्प्युटर तथा मोबाइल प्रयोगकर्ता माझ सर्वसुलभ तथा भरपर्दो रिपेयरिङ गन्तव्यको रूपमा चिरपरिचित हुँदै आएको छ।